कार्यक्रम औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछु। गुरुङ सम्पदा पथमार्ग यो कास्की जिल्लाको ताङतिङ गाउँबाट जिल्लाको तिमाङ भन्नेमा जोइन हुन्छौँ। एउटा पर्यटन गन्तव्यहरूमा रोडले गर्दाखेरि, सडक सञ्जालले गर्दाखेरि हामीलाई अल्टरनेटिभ रुटहरूको आवश्यक परिरहेको छ। त्यसैले यो एउटा सम्पदा मार्ग पनि भएको हुनाले ऐतिहासिक, पुरातात्विक साथीहरू, यो म्याप, यो गुरुङ पर्यटन व्यवसाय सङ्घ गण्डकी र केन्द्रले तयार पारेको छ। अनुरोध गर्दछु कि समय सुरु। Okay, thank you. यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। गुरुङज्यू र एनटिबीका उपाध्यक्ष कमल सापकोटाज्यू लगायतका हातबाट चाहिँ, ओके, एनटिबीका बोर्ड सदस्य ऋषि भण्डारीज्यू, यहाँहरूको हातबाट म्याप विमोचन, त्यो म्याप खोलेर सबै माझ प्रदर्शन गरिदिन हुन अनुरोध गर्दछु। संस्थापक अध्यक्षज्यू, यहाँहरूको हातबाट हाम्रो म्याप। Thank you. Gurung सम्पदा पथमार्ग, गुरुङ हेरिटेज ट्रेकिङ ट्रेल, आजबाट हामीले नक्सा विमोचन गरिएको छ। अवश्य पनि यहाँहरूले बजारमा गुरुङ हेरिटेज ट्रेलको नक्सा पाउनुहुनेछ। यो एउटा राम्रो ट्रेकिङ गन्तव्य रहेको छ। अवश्य पनि यहाँहरूलाई हामीले एउटा भिडियो स्लाइड, भिजुअल सो पनि गराउँदैछौँ। धेरै धेरै धन्यवाद। फेरि पनि एकचोटि गुरुङ हेरिटेज ट्रेकिङ ट्रेल, अवश्य पनि यहाँहरूले गुरुङहरूको कल्चरल, इतिहास लगायत नेचर ब्युटिज र हिमालयनहरूको मनोरञ्जन प्लस त्यहाँ दुधकुण्ड।
ताम निर्वाचन 2081 2024मा हाम्रो यो सागर पाण्डे सरको टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म पीताम्बर गुरुङ, जिटिएन अध्यक्ष। र यो 2081को आसन्न निर्वाचनमा जो तपाईँ सागर पाण्डे सरको टिम जाँदै हुनुहुन्छ, सरसर्ती हेर्दाखेरि तपाईँको टिमहरू अलिकति हेर्दाखेरि अब्बल, केही गर्नुहुन्छ कि जस्तो इनर्जेटिक देखिन्छ। र यसमा तपाईँहरूलाई शुभकामना त छँदैछ, मैले चाहिँ शुभकामना सँगसँगै बधाई पनि दिन चाहन्छु, अग्रिम बधाई। किनभने हामीले जुन निहालिरहेका छौँ, को कस्तो हुनुहुन्छ, को कुन लेभलबाट आउनु भएको छ र कसले के गर्दै हुनुहुन्छ, त्यो सबै हामीले निहालिरहेका छौँ। त्यसैले पनि हामीलाई एकदम पूर्ण विश्वास छ र तपाईँहरूको जित अवश्य हुनेछ।
र तपाईँहरूको जितको लागि हामी शुभकामना र अग्रिम बधाई दिँदैछौँ। पनि एउटा कार्यक्रम छ, जुन कार्यक्रम छ हेरिटेज ट्रेकिङ ट्रेल गुरुङ सम्पदा पदमार्ग भनेर कोब्रा, माथि ताप्राङ, ठुल्लेक र अनुसन्धानमा गएका थियौँ र त्यो रुटको चाहिँ हामीले तयार गरेर अब हामी चाहिँ लगभग पूर्वाधारहरूको लागि के के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुराहरूको पनि हामीले त्यो प्रेस विज्ञप्तिसहित हामीले आज चाहिँ म्यापको विमोचन गर्न गइरहेका छौँ। र हाम्रो त्यो विमोचनको लागि हाम्रा आजका मुख्य प्रमुख अतिथि हुनुहुन्छ सूचना तथा संस्कृति प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङजी, जो स्टेजमा आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत।
प्रमुख अतिथि सञ्चार तथा सूचना नेपाल सरकारको प्रवक्ता श्री पृथ्वी सुब्बा गुरुङज्यू आइसक्नु भएको छ। उहाँलाई एकचोटि जोरदारका साथ तालीले स्वागत गरौँ।
हाम्रो टान आसन्न निर्वाचन 2081 2024मा प्रतिस्पर्धा गर्दै गर्नुभएका दुईवटा टिमसँगै हाम्रा सूचना तथा सञ्चार कार्यक्रममा मलाई पनि बोलायो भने मन्त्रीजीले नसोचिदिनु होला। यो चाहिँ हाम्रो प्रचार परिचयात्मक कार्यक्रम हो, त्यसैले गर्दाखेरि हाम्रो शुभकामना कार्यक्रम हो भन्दै मलाई जानकारी गराउन चाहन्छु। शुभकामना मन्तव्य चाहिँ दिँदै थिएँ। अब म एकदम छोटोभन्दा छोटो उसमा शुभकामना मन्तव्य दिएर अलिक माफ गर्नु होला, अलिकति हाम्रो यो सल्लाह र सुझाव लिनु। मन्त्रीज्यू आइसक्नु भएको हुनाले अलिकति टाइममै आइदिनु भएको कारणले गर्दाखेरि हामीलाई एकदम खुसी पनि लागेको छ। र यो दुवै टिमसँग भेट्दाखेरि सायद भेट्न पाउँदा हाम्रो दुवै टिमलाई पनि उहाँसँग भेट्न पाउँदा खुसी लागेको जस्तो हामीलाई अनुभव भएको छ। पक्कै पनि आफ्नो विचारहरू सेयर गर्दै हुनुहुन्छ होला। र म अहिले चाहिँ हाम्रो हार्दिक अनुरोध गर्दछु, शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। र हामीले अहिले शुभकामना मन्तव्य दिँदैछौँ। हाम्रा चाहिँ सागर पाण्डेज्यू हाम्रो चाहिँ अहिले टिम यहाँ हुनुहुन्छ, उहाँलाई मैले चाहिँ आउने यो निर्वाचन उहाँहरूको लागि एकदमै सफलता होस्, उहाँले विजय हासिल गरौँ भन्ने हाम्रो चाहिँ पूर्ण शुभकामना छ। र उहाँलाई हामीले अग्रिम बधाई पनि दिन चाहन्छौँ। हामीले गरेका कुराहरूमा हामीले जिटिनले राखेको कुराहरू जस्तै टानमा गएपछि तपाईँहरूले गर्नुपर्ने कुराहरू धेरै धेरै छन्, जस्तो ट्याक्सको कुरा, भ्याटको कुरा, त्यसै गरी यो एकल के भन्छ टुरिस्टहरूलाई एकल ट्रेकिङमा पठाउने कुराहरू, यसमा चाहिँ सकेसम्म यो कुराहरूमा तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। जस्तो अहिले एकल टुरिस्टहरू ट्रेकिङमा पठाएर फिल्डमा पठाएर चाहिँ जुन यो समस्या भोग्नु परेको छ हामीले, त्यो कुराहरूमा तपाईँहरूले ध्यान दिनुहोला। र टिम्सको कुराहरू छ, अब अन्य पर्मिटको कुराहरू छ, ट्याक्स भ्याटको कुरालाई तपाईँलाई धेरै किन बताएर सबैजनाले त्यही इस्यु मात्रै उठाइराखेको हुनाले मैले त्यसमा एकदमै डिटेलमा पनि जान चाहिनँ, किनभने हामीसँग समय पनि छ। सायद तपाईँहरू सबैजना नै यो पर्यटन व्यवसायी हुनुहुन्छ, सबैजनालाई त्यही समस्याहरू थाहा छ। त्यसैले गर्दाखेरि यसमा तपाईँले एकदम ध्यान दिनुहोला। र टानमा गइसकेपछि पनि जिटिनसँग हातेमालो गरेर तपाईँले अगाडि बढिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। किनभने यदि तपाईँहरूले हामीलाई जिटिनलाई सम्झिनु भयो भने जिटिनले पनि तपाईँको हातमा हात दिनेछ र साथमा साथ दिनेछ भन्दै म अब मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हाम्रा नेपाल टुरिज्म बोर्डका पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, मैले अलिकति छोटोमा तपाईँहरूलाई नाम वाचन गर्न चाहिनँ, किनभने समयको पाबन्दीले गर्दाखेरि मन्त्रीज्यू पनि छिटै जानुपर्ने। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आगन्तुक पाहुनाहरू र पत्रकार मित्रहरू, म तपाईँहरूलाई आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। र आजको यो कार्यक्रम हामीले गुरुङ हेरिटेज ट्रेकिङ ट्रेल जुन हामीले गत वर्ष पोखरा गण्डकी जिटिनको वार्षिक साधारण सभा ताङतिङमा भएको थियो, त्यति बेला हामी ताङतिङ गएको बेला हामीले चाहिँ गुरुङ हेरिटेज ट्रेकिङ ट्रेललाई चाहिँ एउटा ट्रेकिङ गन्तव्यको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अवधारणा आएको थियो। त्यही अवधारणा अनुसार चाहिँ पोखरा गण्डकी जिटिन र केन्द्र मिलेर गत जुनमा चाहिँ हामीले माथि यो ताङतिङको कर्पो, ताब्राङ, कोलासोथे, शीतलेक, सरी शीतलेक होइन, उता ठुल्लेक र थुर्जु हुँदै हामीले तिमाङ निस्केका थियौँ। जुन हाम्रो 9 रात 10 दिनको जुन टुरमा हामीले चाहिँ एकदमै टोटली नयाँ अनुभव बटुलेर आएका छौँ। जुन अनुभव हो अहिले यो मासिँदै गएको ट्रेकिङ ट्रेलहरू चाहिँ त्यहाँ हामीले पाएका छौँ र त्यो ट्रेकिङ ट्रेललाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ र व्यवस्थित गरिसकेपछि त्यो हाम्रो एउटा नयाँ गन्तव्य बन्नेछ। र अहिले यो मासिँदै गएको यो जुन ट्रेकिङ क्याम्पिङ ट्रेक चाहिँ त्यहाँ बिउतिने छ भन्ने हामीले आशा लिएका छौँ र यही आशामा चाहिँ हामीले त्यहाँ जाने बेलामा हामीले धेरैभन्दा धेरै चाहिँ हाम्रो यो समूह थियो र त्यसमा चाहिँ विभिन्न यो फोटोग्राफी, भिडियोग्राफी र यो जिपिएस एक्सपर्टहरू र इन्जिनियरहरू हामी सबै टोलीमा थियौँ र उहाँहरूको त्यो चाहिँ रिपोर्ट अनुसार चाहिँ हामीले लगभग यो प्रेस के अरे यो प्रेस विज्ञप्ति पनि तयार गरेर गत साउन 9 गते पोखरामा चाहिँ हामीले औपचारिक घोषणा पनि गरिसकेका थियौँ। तर पनि यो हाम्रो यो काठमाडौँमा पनि गर्नुपर्छ भन्ने हाम्रो यो मूल्य मान्यता अनुसार र हामीले चाहिँ यो ट्रेकिङ म्याप पनि हामीले निकाली नसकेको हुनाले अहिले ट्रेकिङ म्याप तयार गरेर र ब्रोसर तयार गरेर हामीले चाहिँ अहिले यो अगाडि चाहिँ विमोचन गर्न गइरहेका छौँ। हामीलाई यसरी यो विमोचन गर्न पाउँदाखेरि हामीलाई यो आजको यो दिन चाहिँ एकदम ऐतिहासिक दिन हामीले ठानेका छौँ। हामी एकदम खुसीको दिन ठानेका छौँ र हाम्रो यो इतिहास बन्नेछ भन्ने हामी आशा लिएका छौँ। त्यसैले गर्दा आजको यो ऐतिहासिक दिनमा हामीलाई चाहिँ तपाईँहरू आएर साथ दिनुभएको छ, तपाईँहरूको अमूल्य समय चाहिँ दिनुभएको छ। यो तपाईँहरूलाई हामीले प्रेस विज्ञप्ति हामीले चाहिँ त्यहाँ प्रिन्टमा पनि दिएका छौँ र त्यो चाहिँ गर्न गइरहेको छौँ। त्यसैले म तपाईँहरूलाई फेरि पनि स्वागत स्वागत सुस्वागत भन्दै जुन यहाँ आइदिनु भयो त्यसका लागि मैले तपाईँहरूलाई सबैजनालाई तपाईँहरू अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। कार्यक्रम।
हातमा हात मिलाएर साथमा साथ मिलाएर हामीले एक अर्काको चाहिँ